अभिभावकको रूपमा एउटा राज संस्था राखिदिए भइगयो नि, के ठुलो कुरा भयो? आखिरी पृथ्वीनारायण शाहले जोडेकै मुलुक हो यो, होइन र? त्यही मुलुक जोडिदिएको थियो र न जेनजीका पाइला त्यही मुलुकभित्र छन्।
हो।
उनीहरूले त्यो कुरो पनि बुझ्नुपर्छ। अभिभावकको रूपमा राख्नु राम्रो हो, अभिभावक बिना टुरो हुन्छ। रामचन्द्र पौडेल हाम्रो अभिभावक बन्नै सक्दैन। जेनजीले भन्नु पर्यो यो अभिभावक हो भनेर, ल्याउनु त अर्को मान्छे। मैले त दिएँ, राज संस्था भनेको अभिभावक हो। ल तपाईँहरूलाई भइगयो, जब हजुरबुवालाई चाहिँ एकदम उ लाग्यो जेनजीकै चाहियो राजा भन्ने पर्यो भने हृदय नवयुवराजलाई राख न त सिंहासनमा, भइगयो त। पढे लेखेको हार्वर्डमा पढेको चाहिँ नि हेर्दा पनि राम्रो, मुलुकलाई माया गर्ने जेनजी। टाउकामा ताकी ताकी गिदी हल्ली छर्ने गरेर गोली हानेको छ, मुटु फुट्ने गरी मुटुमा छातीमा गोली हानेको छ, वारको पार छाती गरिदिएको छ अर्काका छोराछोरीलाई।
हो। हो हो।
त्यो अर्डर दिने मान्छेलाई जेलमा हाल्नै पर्छ त, अहिलेसम्म पर्खिने नै होइन। गृहमन्त्री र प्रधानमन्त्री के हेरेर बसेको?
ए
पक्रेर लगेर हालिहाल न जेलमा पहिला। आर्जु म्याडमलाई र केपी ओलीलाई घडाप्पै हतकडी लाएर जेलमा कोच्ने भए।
हो
एउटालाई गिरिबन्धु टी स्टेटमा, अर्कोलाई नक्कली भुटानी शरणार्थीमा।
हो हो
उसको त्यो स्वकीय सचिव त त्यसै जाकिन्थ्यो, 1 करोड खाएको प्रमाण जुटेको थियो।
हो
अब यिनीहरूले हामीलाई जाक्ने भए भनिसकेपछि डरले लग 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 काम्दै रामेश्वर थापाका घरमा यो सरकार बनेको हो।
हो अघिल्लो सरकार।
जेनेरेसन जेड मरेको छैन, सकिएको छैन, उहाँहरूको हविगत हुनेवाला छ। कारबाही गर्नु भएन भने हेर्दै जानु।
ए नयाँहरूको अहिलेको मन्त्रीमण्डलको पनि पहिलाका जस्तै हविगत हुन सक्छ।
कारबाही गरेनन् भने यो संविधान त हामीले जुन दिन नेपाली जनताका छोराछोरीलाई ताकी ताकी गोली हानेर मारे भदौ 23 मा, त्यही दिन नै यो संविधान सकियो।
ए भदौ 23मा हो, 1 सेप्टेम्बर है।
छिमेकी हुनुहुन्छ यहाँ शेरबहादुर देउपा, यहाँ त्यो जेनजी चोकबाट भित्र छिर्नुपर्छ है।
ए तपाईँको त छिमेकी नै पर्यो। यो त पैसा उड्या बिटाए, पैसाको सुरुङै भेटियो।
पैसा चारवटा कोठामा त डलर र हजार हजारका नोटले भरिएको।
होइन, पैसाको सुरुङ थिएन हाम्रो भनेर विज्ञप्ति जारी भयो नि त अस्ति।
अहिले विज्ञप्ति त उहाँलाई भन्न देऊ न त, बौलाइसकेपछि जे भने पनि
पैसाको सुरुङ होइन, सुरुङभित्र चाहिँ पैसा भन्न खोज्यो होला।
होइन। कोठाभरि पैसा, सुरुङभरि हिरा मोती जवाहरात त्यसरी राखेको।
ए अनि तपाईँ छक्क पर्नुभयो डाक्टर साहब त्यो देखेर?
अनि रविलाई अहिलेसम्म प्रमाण जुटेकै छैन।
हो,
कहिले यता कहिले उता कहिले उता कहिले यता गरेर थुनेको थुने, कुदाएको कुदाई, गर्मीमा लगेर रूपन्देहीमा लगेर जाकेको छ।
थुनेको थुनै। हो
अनि अन्तिम इच्छा सोधेको छ पक्रिने बेलामा मध्यराति पक्राउ पुर्जी छैन, राजनीतिक प्रतिशोध थियो भनेको हो, अहिले पनि भनिन्छ।
हो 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 हो।
डरले कामै गर्न सक्नु भएन भने प्रधानमन्त्रीले रवि लामिछानेलाई गृहमन्त्री बनाउन सक्नुहुन्छ, हेर्दै जानु। पुरा सैनिक काण्ड थाहा थियो, ड्राइभर मरेको थाहा थियो, ढाका कुमारकै 3 करोडको थाहा थियो, अमेरिकामा अर्को बिहे गरेको थाहा थियो, दुईटा नागरिकताका कुरा थाहा थिए, सबै कुरा थाहा थियो त।
ढाका कुमारको थाहा थियो। अनि
त्यत्रो थाहा हुँदा हुँदै चाहिँ सुटुक्क पसेर मन्त्री हुने, अब मन्त्री यो मान्छे हुँदैन, जेलैमा सड्ने भयो अब भनेर भन्ने लागेर कुनै पनि दलमा नहुँदाखेरि चाहिँ फेरि मन्त्री पड्काउन पाइन्छ भनेर म त मन्त्री मात्रै खान आउनुभएको कि क्या हो बाहिरबाट?
हो ए भन्ने लागेर त्यो त्यो त्यो
होइन, त्यो रोयल सल्युट 53 भन्छ, त्यो चाहिँ 90,000 डलर हो।
हो 1 करोडै पर्छ डाक्टर साहब त्यो रक्सी। ए 90,000 डलर भने त 1 करोडभन्दा माथि नै पर्यो नि।
1 करोड 80 1 करोड 30-40 लाख पर्छ। त्यस्तो खाने हो उहाँहरूले, यार्सा मिलाएर,
ए
यार्सा गुम्बा मिलाएर त्यो खाने हो।
त्यति महँगो होइन? ओहो
होइन, उहाँहरूसँग त अब 4 कोठा त पैसा, त्यो पैसा त्यो 4वटा कोठामा भेटिएको पैसा त पिनट्स हो उहाँहरूको, यसो खाजा तरकारी किन्ने पैसा हो त्यो।
ए रक्सी नै 1 करोड। ए बजारमा खाए जस्तै हो त्यो।
खास पैसा त यी बिचौलियाहरूसँग छन्, 73 ठाउँमा जग्गा किनिएका छन् र विदेशका ब्याङ्क भरिएका छन्।
हो। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हेर्नु त, जेनजी युवाहरूले तहल्का पिटे, 24 घन्टाभित्रै दुई तिहाईको शक्तिशाली सरकार ढालो केपी ओली अहिले भनौँ न राजनीतिको जीवन मरणको दोसाधमा छन्। एक ढङ्गले राजनीति उनको लगभग समाप्त भएको जस्तो देखिएको छ। संविधान दिवस पार्टी कार्यालय समेत आउन सकेन, सुरक्षा चुनौती भयो भन्ने हिसाबले चर्चा भयो भन्नाले उनी भागेर हिँडिरहेका छन्।
हजुर,
यति बेला यही सरकारले अहिलेसम्म आँकडा अनुसार 73 जना जेनजी लगायत अन्य निर्दोष छोराछोरीहरूको मृत्युवरण भन्नाले एक ढङ्गले प्राण त्याग्नुपर्ने अवस्था ल्यायो यही केपी ओली नेतृत्वको तत्कालीन सरकारले। कसरी हेरिराख्नु भएको छ? रवि लामिछाने यो बिचमा पनि छुटे, फेरि भित्रै जानुभयो इमान्दारिताका साथ, तर रविलाई बदनाम गर्न विभिन्न खेलहरू भयो भन्ने कुराहरू आइराखेको छ। जेनजीहरूले पनि निवर्तमान गृहमन्त्री रमेश लेखक र निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई तत्काल पक्राउ गरेर कारवाही गर्नु पर्यो भनेर माग गरिरहेका छन्। जेनजीहरूको आन्दोलन दमन गरेको, यो निर्दोष छोराछोरीको हत्या गरेको भन्ने हिसाबले उहाँहरूले चर्को आवाज उठाइराख्नु भएको छ। पत्रकार सम्मेलन मार्फत त्यो कुरा उठाइराख्नु भएको छ। देशको बदलिदो परिस्थितिमा केपी ओली सरकारको जुन ढङ्गको बर्बर दमन देखियो, जेनजी आन्दोलनमा प्रदर्शनकारीहरूमा जुन ढङ्गको दमन गर्यो, जुन ढङ्गले अहिले 73 जना को मृत्यु भयो, कसरी हेरिराख्नु भएको छ डाक्टर साहब यो परिस्थितिलाई तपाईँले?
सर्वप्रथम जेनेरेसन जेडका सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हो हो हो, अब दसैँ पनि आउन लाग्यो, शुभकामना।
शुभकामना। दसैँ त अब कसरी मनाइएला र धेरै देश दशा नै छ, तर उनीहरूलाई शुभकामना पनि छ र केही केही सजेसनहरू पनि छ।
दशा भयो धेरै नेपालीहरूको। ओहो हो हो
किन छ भने विश्वको इतिहासमा, यो नेपालको इतिहासको मात्रै कुरा होइन, विश्वको अहिलेसम्मको मानव जातिको इतिहासमा युवाहरू उठेर झन्डै झन्डै 2/3 मेजोरिटीको सरकारलाई
हो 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 हो, दुई तिहाईको शक्तिशाली भनेर दम्ब गर्ने सरकार
दम्ब गर्ने सरकारलाई
84सम्म टसमस हुँदैन भन्दै थियो।
एक चम्ची पानी पिउन सम्म मौका नदिकन घरल्याम्मै ढालिदिए।
हो, भागाभाग हुने स्थिति आयो है।
भागाभाग हुने र दुलाभित्र पस्ने, भागाभाग मात्रै होइन दुलाभित्र पस्ने स्थिति ल्याइदिए।
हो, सहयोगको हारगुहार गर्दा पनि सहयोग गर्न नसक्ने अवस्था।
गर्न नसक्ने स्थितिमा पुर्याउन सक्ने रहेछन् हाम्रा जेनेरेसन जेडका भाइ बहिनीहरू, युवाहरू, जो चाहिँ अहिले विश्वभरि चर्चामा छन् र जसको उदाहरण दिँदै विश्वका अरू ठाउँहरूमा पनि, अरू मुलुकहरूमा पनि यस्तो खालको विद्रोह सुरु हुँदैछ।
13 देखि 28 वर्षका युवाहरूले। हो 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 हो, भारतमा सबै सुरु हुन थालेको छ।
मैले सुन्दैछु भारतमा पनि जेनेरेसन जेडको आन्दोलन सुरु हुँदैछ भन्ने सुन्दैछु।
हो
जहाँसम्म लाग्छ त्यहाँ पनि यो उठ्न सक्छ।
हो हो हो
त्यस अर्थमा उहाँहरूको त्यो साहसलाई, उहाँहरूको त्यो हिम्मतलाई र त्योभन्दा पनि ठुलो उहाँहरूको त्यो कम्युनिकेसन गर्ने जुन अहिले एउटा कम्युनिकेसन भयो नि, 5 मिनटभित्रमा उनीहरू देशभरि र संसारभरि कम्युनिकेट गर्दा रहेछन्।
हो हो
ल
हो, नेपो बेबी भन्नाले ट्रेन्ड पनि चल्यो।
त्यो ट्रेन
नेताका छोरा छोरीहरूको आम्दानीले कर तिर्ने, तर तिनीहरू मोज मस्ती गर्ने त्यही करमा।
नेपो मोज मस्ती गर्दै अनि देखाउँदै एउटा सानो यो मासतिरको छोप्ने, तलतिरको यसो टालो लगाउने, अनि हाम्रा बाउले त्यति कमाएर हामी यसरी मोज गर्छौँ, तेरा बाउले भारी बोकिरहेका छन्, हामी भाग्यमानी, त अभागी भन्दै देखाउँथे नेपो बेबिजहरूले।
हो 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 हो
ती नेपो बेबिजहरू पनि नेपालभित्र आयो भने दुलाभित्र पस्नुपर्छ अब, किनभने भारी बोक्नेका छोराछोरीले त्यही भारीबाट दाउरा झिकेर ढाड भाँच्देलान् भन्ने डर छ।
हो, अनि त्यस्तो अवस्था आयो अहिले होइन?
अवस्था आयो, चेतना आयो, भ्रष्टाचारीहरू त दुलाभित्रै छन् अहिलेसम्म।
युवाहरूमा एक ढङ्गको चेतना आयो। हो, भ्रष्टहरूको भागाभाग हुने स्थिति आयो होइन? काङ्ग्रेस एमालेका नेता, माओवादीका नेता, उच्च पदस्थ कर्मचारीहरू त अहिले हेर्नुहोस् त के हो कसो हो भनेर अन्यलमा पर्न थाल्यो।
अब हेर्नु, यो नेपालभित्र मात्रै आइदिएन, विभिन्न कारणले यिनीहरूले नै रोजगारी नदिएर कल कारखाना नखोलेर व्यवस्थाका कारणले बाहिर पुगेका 80 लाख नेपालीमा पनि चेतना पुग्यो र यिनीहरू सबै युनाइटेड भए।
हो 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 हो
अब यो जेनेरेसन जेडलाई छुनै सकिँदैन। किन भन्नु न,
हो हो, होइन, तर महेश बस्नेत त भन्छन् यो आतङ्ककारी हो भन्दैछन् जेनेरेसन जेडलाई।
यसलाई अब सुन्नु, तपाईँलाई म बुझाइदिन्छु यसलाई किन छुन सकिँदैन भने, एक, उनीहरू देशभरि नै युनाइटेड छन्।
हो
अर्को कुरो यिनीहरूलाई यिनीहरूभन्दा माथिल्लो अर्को जेनेरेसनले पनि फुल सपोर्ट गरिदियो, किनभने बाबुआमाले छोराछोरीलाई माया गर्ने नि भए।
हो
अब जहाँसम्म तपाईँले महेश बस्नेतजीको कुरा गर्नुभयो नि, अहिले उहाँ बेहोस भएर लड्नु भएको छ अरे।
होइन, उनी त हिजो अब पार्टी कार्यालय को त्यो के हो भन्दै
होइन होइन सुन्नु, कहाँ होइन होइन, हिजो उहाँले के भन्नुभयो भने यी जेन जेड भनेका यिनीहरू गुन्डा बलात्कारी हुन्, डाका हुन् भन्दै हुनुहुन्थ्यो। मेरा अध्यक्षलाई म 10,000को जत्थासहित पार्टी कार्यालय पुर्याउँछु भन्दा डुक्रिँदै हुनुहुन्थ्यो।
हो
अहिले मैले सुनेको जब हिजो लाखौँ जेनेरेसन जेडका मान्छेहरू निस्के, भाइ बहिनीहरू निस्के र महेश बस्नेतका पाता कस्ने हो भनेर घरतिर बढ्दै थिए अरे।
हो हो ए
त्यो सुनिसकेपछि जुन गाउँमा छन् ऊ, जुन बस्तीमा छन्, त्यो बस्तीका मान्छेहरू नि डराए अरे, तिमी यहाँबाट भागिदेऊ, तिमीलाई खोज्ने क्रममा हाम्रो घरमा आगो लाग्ला खबरदार भनेर उसलाई त्यो बस्तीबाटै निकाल्दैछन्।
हो हो ए ए हो, हुङ्कार गर्दै थिए हामी सार्वजनिक गर्छौँ भने लास्टमा ल्याउनै सकेनन्, पार्टी कार्यालयमा ल्याउनै सकेनन्।
ओ लास्टमा आएपछि त्यो भिजेको बिरालो भिजेको मुसो जस्तो भएर दुलाभित्र पसिया छन्।
हो
उनको बोली वाक्य बसो अब सिद्धे।
हो
अब यो जुनीमा महेश बस्नेत भन्ने मान्छे कहिले उठ्दैन, नम्बर 1। नम्बर 2, एमालेबाट केपी ओली यो जुनीमा कहिले पनि उठ्दैनन्। 84मा गएर म एकल बहुमत ल्याउँछु भन्दै मिसन 84 भन्दै थिए, मिसन 82मै यस्तो बाक्तो बसाइदिए कि आफ्नो पार्टी कार्यालयमा पुग्नेसम्म दम छैन।
मिसन 84 भन्दै थिए, सकाइदिए। ए अनि देखियो त त्यो होइन?
त्यो सबै कुरो देखियो।
होइन, अब जेनजी युवाहरूले त केपी ओली र रमेश लेखकलाई कारवाही गर्नुपर्छ, अघिल्लो सरकारलाई कारवाही गर्नुपर्छ, हत्यारा हो यो अघिल्लो सरकार भनेर आवाज उठिसक्यो त डाक्टर साहब।
होइन, अघिल्लो होइन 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 उनीहरूले कारबाही गर्नुपर्छ भनेका छन्।
कारवाही हुन्छ त डाक्टर साहब?
कारबाही हुनै पर्यो नि।
होइन, अहिले गृहमन्त्री ओम प्रकाश नयाँ गृहमन्त्री छ,
21जना होइन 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 21जना भन्दा बेसी चाहिँ होइन, त्यो खालि 23 गतेको मात्रै घटना,
अहिले 73 पुगिसक्यो हेर्नुहोस् है। हो, त्यति बेला 19 जना हो।
19देखि 23 जनासम्मका साना भाइ बहिनीहरू, झोला बोकेर गएका भाइ बहिनीहरू, माग केही पनि छैन।
हो
माग भनेको भ्रष्टाचार नगर्दै यो फेसबुक सेसबुक खोल्दैन मात्रै भन्या हुन्।
हो
त्यति भने बापत टाउकामा ताकी ताकी गिदी हल्ली छर्ने गरेर गोली हानेको छ, मुटु फुट्ने गरी मुटुमा छातीमा गोली हानेको छ, वारको पार छाती गरिदिएको छ अर्काका छोराछोरीलाई।
हो हो
त्यो अर्डर दिने मान्छेलाई जेलमा हाल्नै पर्छ त अहिलेसम्म पर्खिने नै होइन। गृहमन्त्री र प्रधानमन्त्री के हेरेर बसेको?
ए
पक्रेर लगेर हालिहाल न जेलमा पहिला।
होइन भने यो सरकार के काम भयो?
हो
राजीनामा दिए हुन्छ, जेनजीहरूले त राजीनामा माग्न थालिसके कति।
गर्न सकिँदैन, गर्ने कि साँठगाँठ भएको हुनु पर्यो।
ए हो,
हामी चाहिँ केही पनि गर्दैनौँ, प्रधानमन्त्रीको कुर्सी अलिक दिन खाँदै गर्छौँ, तपाईँहरू ढुक्कसँग बस्नु, संविधान दिवस मनाउने दिन म तपाईँलाई बोलाउला आउला भनेर सबै एकै ठाउँमा हुने हो भने जेनेरेसन जेड मरेको छैन, सकिएको छैन, उहाँहरूको हविगत हुनेवाला छ।
मनाउँदा हेर्नु सबै आयो एकै ठाउँ, बाँकी राख्दैन जेनजी युवाहरूले।
कारबाही गर्नु भएन भने हेर्दै जानु।
ए नयाँहरूको अहिलेको मन्त्रीमण्डलको पनि पहिलाको जस्तै हविगत हुन सक्छ।
कारबाही गरेनन् भने पहिला उच्च स्तरीय छानबिन आयोग बनाऊ, किन ढिलो गरेको?
ए हो
पहिला त्यो बनाइहाल, उच्च स्तरको छानबिन आयोग, शक्तिशाली आयोग, उसले छानबिन गर्छ र जेलमा पनि कोच्छ।
हो हो
अर्को कुरो यिनीहरूले कमाएको अकुत सम्पत्ति पनि राष्ट्रियकरण गर्नु पर्यो।
होइन डाक्टर साहब, हेर्नु त जम्मा 3वटा मात्रै मन्त्री लिएर अहिले सुशीला कार्की पूर्व प्रधानमन्त्री बन्नुभएको छ। मन्त्रीमण्डल विस्तार हुनै बाँकी छ, 11देखि 13वटा मन्त्रालय, 25-26वटा मन्त्रालय थिए काङ्ग्रेस एमाले सरकार हुँदाखेरि। अहिले होइन, राज्यलाई धेरै भार पर्छ भनेर 12, 13, 11देखि 13वटा मात्रै मन्त्रालयमा सीमित गर्ने। बरु अब जस्तो कुलमान घिसिङलाई सहरी विकास र भौतिक यातायात मन्त्रालय, ऊर्जा मन्त्री सहित उहाँलाई 3वटा मन्त्रालय एकै व्यक्तिलाई जिम्मेवारी दिएको छ। मन्त्रालय नै विस्तार हुन सकेको छैन, अलिकति समय त लाग्छ नि डाक्टर साहब है।
हो त्यो होइन,
छिटो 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 मन्त्रीमण्डल विस्तार गर्नु पर्यो, पुनः दिन पर्यो मन्त्रीमण्डललाई होइन,
यस्तो छ, उहाँहरूको पक्रिने, जेलमा कोच्ने, उच्च स्तरको छानबिन आयोग बनाउने र यिनीहरूको सम्पत्ति छानबिन गरेर स्रोत नखुलेको सम्पत्ति जफत गर्ने इरादा छ, बाँकी नै छ भने ठिक छ, एक दुई दिन टाइम लिनु न, केही हतार छैन, राम्रोसँग खोजी नीति गर्नु ओके छ, शुभकामना छ गर्नु।
छानबिन गर्ने। हो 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 हो, राम्रोसँग तयारी गर्नु है। हो
तर त्यसो नगरेर बरालिएर यो संविधान त हामीले जुन दिन नेपाली जनताका छोराछोरीलाई ताकी ताकी गोली हानेर मारे भदौ 23मा, त्यही दिन नै यो संविधान सकियो, मर्यो मर्यो।
ए हो, भदौ 23मा हो, 8 सेप्टेम्बर होइन, ए संविधान त्यही दिन मऱ्यो समाज।
हिजोको दिनलाई त हामी कालो संविधान भन्छौँ, कालो संविधान।
तर केपी ओलीले भन्नुभयो हामीले सरकारले ताकी ताकी प्रदर्शनकारीले हान्ने कुनै योजना बनाएको थिएन, स्वचालित हतियारहरू कहाँबाट प्रयोग भयो भने उनले त हेर्नु
अब मुलुकको प्रधानमन्त्रीलाई थाहा छैन भने केही थाहा नपाउने प्रधानमन्त्री कुर्सीमा चाहिँ किन बसिया त? थाहा पाउने मान्छेलाई चाहिँ राख्नु पर्थ्यो नि त। तर कुरो के हो भने उहाँ आफू जोगिनको लागि त्यही दिन बेलुका उहाँले के भन्नुभएको थियो अरे भने सुरक्षा निकायबाट थाहा भयो, चारैवटा सुरक्षा निकायका मान्छेहरूलाई बोलाएर अझै मजाले दमन गर्नु पर्यो भनेर छ सेनालाई।
त्यसो भन्नुभयो। हो हो हो,
सेनाले भनेछ स्थिति हाम्रो नियन्त्रण बाहिर गइसक्यो, हजुरले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा राम्रो भन्ने कुरो सेनापतिले भनिसके, प्रधान सेनापतिले भनिसकेपछि सुरक्षा निकायका अन्य प्रमुखहरूलाई पनि सोद्धा त्यस्तै त्यस्तै जवाब दिएपछि तिमीहरूलाई देखाउला भनेर भन्नुभएको रहेछ।
नियन्त्रण बाहिर गइसकेको छ। हो हो, ए
भोलिपल्ट बिहान अब जब स्थिति साँच्चीकै काबुभन्दा बाहिर गयो, प्रधानमन्त्रीको गेट उता यता 3 नम्बर होइन 3 नम्बर बालुवाटार 3 नम्बरको गेट पछि तोडिँदै भित्रका गाडीहरूमा आगो लाग्दै गयो 20-25 वटा।
हो, बालकोट दरबार होइन, यो बालुवाटार हो, तोडिँदै गयो। ए त्यसपछि मल्ल
नभागेको भए प्रधानमन्त्री ओलीलाई त्यहीँ बालेर मार्ने रहेछन् जेनजीले।
त्यस्तो विधि हुँदा पनि उनी अझै बालट जस्तो सरकारै बन्न खोज्ने होइन।
त्यो हो। अब एउटा त्यो, अर्को यता हाम्रो छिमेकी हुनुहुन्छ यहाँ शेरबहादुर देउपा, यहाँ त्यो जेनजी चोकबाट भित्र छिर्नुपर्छ है।
ए तपाईँको त छिमेकी नै पर्यो, यो त पैसा उड्या बिटाए, पैसाको सुरुङै भेटियो
पैसा चारवटा कोठामा त डलर र हजार हजारका नोटले भरिएको।
होइन, पैसाको सुरुङ थिएन हाम्रो भनेर विज्ञप्ति जारी भयो नि त अस्ति नै।
विज्ञप्ति त उहाँलाई भन्न देऊ न त, बौलाइसकेपछि जे भने पनि होइन होइन, कोठाभरि पैसा, सुरुङभरि हिरा मोती जवाहरात त्यसरी राखेको।
पैसाको सुरुङ होइन, सुरुङभित्र चाहिँ पैसा भन्न खोज्यो होला। ए अनि तपाईँ छक्क पर्नुभयो डाक्टर साहब त्यो देखेर? ओ मेरो छिमेकी यति धनी रहेछन् भनेर तपाईँ छक्क पर्नुभयो?
होइन, यिनीहरूसँग यति छन् भन्ने अन्दाज त थियो नि।
ए
अहिलेसम्मको लुटेको, हामीलाई गरिब पारेको, नेपाललाई गरिब पारेको पैसा भनेको 46 सालदेखि अहिलेसम्म जो जो सत्तामा बसे यिनीहरूले लुटेर कतिसम्म गरे भने नेपाली छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा पठाएरसम्म पैसा खाए।
अनि अनि
हिजो मात्रै एकजना जेलबाट भागेर आएको कैदी, जसले यो सागर राई
हो, सागर राई हो, सागर नक्कली भुटानी सरकार जोडिएका प्रतिवादी हो।
डाइरेक्टली भुटानी शरणार्थी प्रकरणसँग जोडिएका प्रतिवादी हो, उनले भने
हो, देउबाले 3 करोड ल्याएछन्, ओलीको परिवारले 7 करोड भन्ने होइन, 7 करोड
ओलीपट्टि ओलीको त्यो स्वकीय सचिव राजेश बज्राचार्यले 1 करोड चाहिँ उसको, अब उसको परिवारभित्रबाट 7 करोड जति र देउपा परिवारबाट 3 करोड जति, 10 करोड त उनले देखेको र थाहा पाएको।
राजेश बज्राचार्य हो भनेपछि 10 करोड हेर्नुहोस् त। हो
भनेपछि यो सरकार बनेको रहेछ किन भन्दा सिधा छ कुरो, पहिला पनि भनियो, फेरि पनि दोहोऱ्याउँछु, नयाँ भ्युवर्सहरू आउन सक्नुहुन्छ।
हो हो हो, रविलाई गृहमन्त्रीबाट हटाएर प्रचण्ड नेतृत्व सरकारलाई ढालेर यो सरकार भन्नाले केपी ओलीको सरकार बनेकै त्यही काण्ड लुकाउनु रहेछ, प्रमाणित भयो डाक्टर साहब अहिले,
जम्मा त्यतिखेरै प्रमाणित थियो त।
यो अझै प्रमाणित भयो।
हो, त्यतिखेर हामीले के भनेका थियौँ, हामी तपाईँहरूकै इन्टरभ्यूमा बोलेकै हो, थापाजीका घरमा मध्यराति यो सरकार किन बन्यो भने तात्कालीन प्रधानमन्त्री प्रचण्ड र तात्कालीन गृहमन्त्री रवि लामिछानेले आर्जु म्याडमलाई र केपी ओलीलाई घडाप्पै हतकडी लाएर जेलमा कोच्ने भए।
हो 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 हो
एउटालाई गिरिबन्धु टी स्टेटमा, अर्कोलाई नक्कली भुटानी शरणार्थीमा।
हो हो
उसको त्यो स्वकीय सचिव त त्यसै जाकिन्थ्यो, 1 करोड खाएको प्रमाण जुटेको थियो।
हो
अब यिनीहरूले हामीलाई जाक्ने भए भनिसकेपछि डरले लग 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 कामदै रामेश्वर थापाका घरमा यो सरकार बनेको हो।
हो, अघिल्लो सरकार, यो सरकार त अहिले बनि अर्को सरकार हो,
अघिल्लो सरकार होइन, अघिल्लो सरकार बनेको थियो। त्यो सरकार किन बनेको थियो भने नक्कली भुटानी शरणार्थीका फाइल बन्द गर्न, जुन खोल्दै थिए त्यो बन्द गर्न, अरू भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई जोगाउन।
जुन रवि लामिछाने खोल्दै थिए हो हो। भनेपछि यो सरकारले अब के गर्नु पर्यो? नक्कली भुटानी शरणार्थी प्रकरण फेरि रविले खोलेका 25वटा फाइल तुरन्त खोल्नु पर्यो डाक्टर साहब होइन?
यदि यो सरकारमा दम छ भने पूर्व गृहमन्त्री रवि लामिछानेको जतिको ठुलो दह्रो खालको छाती छ भने अहिलेका गृहमन्त्रीलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, सबै फाइल खोल्नुहोस्, हिम्मत गर्नुहोस्, रवि लामिछाने बन्ने कोसिस गर्नुहोस्।
हो हो हो, होइन, अब रवि लामिछानेलाई कतिपयले फेरि अब छिट्टै छुट्छन् त रवि गृहमन्त्री कि प्रधानमन्त्री नै बनाउन सक्छन् भन्ने कुराहरू आइरहेको छ। डाक्टर साहब, यो प्रधानमन्त्री सुशीला कार्कीले कुरालाई गोप्य रूपमा भेटेको भन्ने कुराहरू आइरहेको छ, यो कतिको सत्य हो डाक्टर साहब?
उहाँले भेट्नु भएको मैले सुनेको छु। किनभने हेर्नु है, अब कुरो तपाईँले उठाइहाल्नुभयो, सहकारी ठग नम्बर 1 कोही हो भने नेकपा एमालेका हुन्।
हो हो, यो त्यो देखिसक्यो होइन घटनाक्रम।
घटनाक्रमले देखियो उनीहरूलाई कानुन लाग्दैन।
ए अब त लाग्ला नि त डाक्टर साहब।
दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस समर्थितहरूको सहकारीहरूले जनताको पैसा खाइदिए, तेस्रोमा माओवादी, चौथोमा राप्रपा लगायत अरू पनि होलान्, तर नम्बर 1 त एमाले नै थियो।
हो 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 हो
उसकालाई चाहिँ सहकारी ठक्का ती म्याडम रछिन् एउटी, यसो घरमा चिया खाएर आएर म्याडम त्यहाँ यसो हजुर जानु पर्यो यहाँ भनेर छोडिदिने।
ए
अनि रविलाई अहिलेसम्म प्रमाण जुटेकै छैन, कहिले यता कहिले उता कहिले उता कहिले यता गरेर थुनेको थुने कुदाएको कुदाई गर्मीमा लगेर रूपन्देहीमा लगेर जाटेको छ।
हो थुनेको थुनै हो
अनि अन्तिम इच्छा सोधेको छ पक्रिने बेलामा मध्यराति पक्राउ पुर्जी छैन, राजनीतिक प्रतिशोध थियो भनेको हो, अहिले पनि भनिन्छ, किनभने प्रमाण पुगेको छैन।
हो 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 हो
अब सरकारले आफू बच्नलाई सेटिङ मिलाएर अदालततिर लगाइदियो।
हो
अदालतमा न्यायाधीशहरू पनि राजनीतिक भागबण्डामा नियुक्ति हुन्छन् भन्ने कुरो, दलको न्यायाधीश हुन्छन् भने दलले जे भन्छ त्यही मान्छन् न्यायाधीशहरूले।
दलको कोटाबाट न्यायाधीश नियुक्ति हुनु।
म हाम्रो सम्मानित अदालत न्यायाधीशज्यूहरूलाई मान्छु, कानुनलाई मान्छु, तर भागबण्डाबाट गएको न्यायाधीश छ भने त्यसले आफ्नो पार्टीको सिग्नल बिना काम गर्दैन, फैसला गर्दैन। त्यसकारण उसलाई रविलाई जसरी हुन्छ थम्याउँदै लम्ब्याउँदै लाने, थमाउँदै लाने भन्ने कुरो अहिलेको प्रधानमन्त्रीले राम्रो बुझ्नु भएको छ।
मान्छे रविको मुद्दा छिटो किनार लाग्छ, अब छुट्छन् रवि लामिछाने, तपाईँ विश्वस्त हुन्छ डाक्टर?
अब सुन्नु, उहाँले प्रष्ट बुझ्नु भएको छ अहिलेको प्रधानमन्त्रीले।
हिजो बोल्नु भएको त उहाँले, हेर्नु त रविबारे
सुन्नु सुन्नु सुन्नु, उहाँले किन बुझ्नु भएको छ भने उहाँ भनेको यो मुलुकको पूर्व प्रधान न्यायाधीश हो,
न्यायाधीश प्रधान न्यायाधीश भइसकेको मान्छे
प्रधान न्यायाधीश भइसकेको मान्छे।
होइन। उहाँले पनि डाक्टर साहब तपाईँलाई अलिकति स्मरण गराउँ, उहाँले पहिला चितवनबाट भरतपुरबाट रातारात पोखरा लाँदा के गरेको एउटा होइन अनुसन्धान भइरहेको आरोपीलाई एउटा कैदीबन्दीको त न्यूनतम मानव अधिकार हुन्छ भने उहाँ त आरोपित मात्रै, उहाँले राति राति झङ्गलाइ अड्डासार गर्ने त्यस्तो अन्याय गर्न मिल्छ भनेर उहाँले बोल्नु भएको सार्वजनिक कार्यक्रममा।
हजुर, ओ एउटा होइन,
आज उहाँ प्रधानमन्त्री बन्नु भएको छ डाक्टर साहब, त्यो हिसाबले उहाँको मुद्दा छिटो किनार लाग्न सक्छ होइन?
उहाँले बोलेको त्यो भोइस मैले पनि सुनेको छु, चाहिन्छ भने रेकर्डै दिन सक्छु।
हो हो
अब उहाँकै हातमा राज्यको बागडोर छ, प्रधानमन्त्री हुनुहुन्छ, जुन प्रधानमन्त्रीलाई चलाउनै सकिँदैन।
हो हो हो
राष्ट्रपति त्यस्तै पर्यो भने सङ्कटकाल लगाएर सैनिक शासन लगाएर राष्ट्रपतिलाई कोच्नै सक्ने शक्ति अधिकार उहाँसँग छ अहिले।
हो हो
भनेपछि त्यो अन्याय परेको उहाँले देख्नु भएको छ।
हो
मलाई लाग्छ within 15 days to 1 month Rabi will be released.
ए रवि छुट्छन्,
छुट्ने मात्रै होइन, मुलुकको बागडोरमा आउन सक्छन्।
ए रविलाई त्यो जिम्मेवारी दिन सक्छ।
यही क्याबिनेटमा हुन सक्छ। अहिलेको हाम्रो गृहमन्त्रीले भने जस्तो किसिमले मान्छे पक्रिन सक्नु भएन, डराउनु भयो, छलछली नेताहरू देख्दाखेरि डरले कामै गर्न सक्नु भएन भने प्रधानमन्त्रीले रवि लामिछानेलाई गृहमन्त्री बनाउन सक्नुहुन्छ।
ए
हेर्दै जानु,
तर हेर्नुहोस् त यहाँ फेरि राजसभाकै नेत्री भनेर हिजो शिक्षा मन्त्री हुनुभयो, समानुपातिक सांसद हुनुभयो, रविकै कारण उहाँले सांसद बनाइदिनु भन्ने कुराहरू चर्चाका बीच अहिले राजसभाकै नेत्रीबाट अहिले सुमना श्रेष्ठ त पार्टी छोड्नुभयो नि डाक्टर साहब, कसरी हेर्नुभयो? सधैँ गल्ती रहने, उही गल्ती दोहोऱ्याइरहने, त्यो गल्ती कहिले स्वीकार नगर्ने, अनि फेरि त्यो गल्तीको भारी सबै पार्टीलाई बोकाउने, अनि त्यसपछि देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो, नेताभन्दा पार्टी, पार्टीभन्दा देश ठुलो हुनुपर्ने, तर यहाँ त उल्टो, देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भनेर रवि लामिछाने लक्षित टिप्पणी गर्नुभयो क्या सुमना श्रेष्ठ, कसरी हेर्नुभयो? योभन्दा अगाडि चाहिँ उहाँलाई रविको बारेमा थाहा थिएन होला
रवि लामिछानेजीको बारेमा सबै कुरो उहाँलाई थाहा छ।
होइन? अहिले चाहिँ किन एकाएक यत्रो धेरै आरोप लगाएर मन्त्रीमण्डल विस्तार हुनुभन्दा 15 घन्टा अगाडि मात्रै उहाँले छोड्नुभयो, राजीनामा दिनुभयो पार्टी।
होइन यसो होइन, यसो हो, उहाँलाई के थियो भने अब यतापट्टि गइयो भने चाहिँ एउटा मन्त्रालय त कसो नभेटिएला भन्ने लोभ थियो।
ए पार्टीबाट हुनुहुन्न भन्ने छ नि त अहिले मन्त्रीमण्डल, त्यही भएर ए त्यही बुझेर हो
पार्टीमा भएकोहरूलाई अहिलेको प्रधानमन्त्रीले लिनुहुन्न, नराख्ने, कुनै पनि दल आबद्ध मान्छेहरूलाई मन्त्री नबनाउने उहाँले कसम खानुभएको छ।
मन्त्रीमण्डलमा राख्नुहुन्न भन्ने कुरा थियो। हो
त्यसकारण छोड्नु थियो, छोड्ने बेला एउटा आरोप त्यसो लगाइराखौँ भनेर आरोप लाउनु भयो।
हो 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 तर मन्त्री खोइ पाउनु भएन अहिलेसम्म।
किन पाउनु भएन भने अहिलेको प्रधानमन्त्रीको सफ्ट कर्नर रवि लामिछानेप्रति छ, किनभने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको हो।
ए
त्यो मुद्दा सुद्धा सबै टाकटुकै क्लियर गराएर छुटाएर क्याबिनेटमा राख्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ
मान्छे सुमना चाहिँ पर्नुहुन्न यो मन्त्रीमण्डलमा,
सुमना पर्ने सम्भावना चाहिँ छैन।
किन डाक्टर साहब? यो के गद्दार भनेर?
होइन, किनभने उसले आफ्नो पार्टी हिजो मन्त्री खाइन्जेल त्यही रवि भगवान, जब रविलाई भाउतो लगाए केपी सरकारहरूले राजनीतिक
ए हो, होइन अस्ति त कारागारबाट निस्केको कुरामा नि अलिकति आलोचना भयो भनेर उनले त्यो कुरा पनि उठायो जो मिटिङमा भन्यो।
होइन, कारागारमा निक्लिएको कहानी अर्कै छ।
हो, त्यहाँ त अब असुरक्षा भयो भन्ने कुरा आयो,
त्यहाँ त असुरक्षा भएको हुनाले उसलाई
देशबाट निस्के उनी मात्रै होइन नि त।
सबैबाट निक्ले, उसलाई त्यहाँबाट असुरक्षा भरै निकालेको हो, देशभरिबाटै निक्लिए।
हो,
त्यही निक्लिएको मध्येबाटै भुटानी शरणार्थी प्रकरणको यथार्थ कुरो पनि आयो नि त अहिले।
अनि हो त सागर राईले बोले त्यही नाकको नखुबाट निस्केका।
सागर नखुबाट निक्लेका सागर राईले त यथार्थ कुरो सबै नेपालीलाई बुझ्ने गरी भनिदिए।
हो,
भनेपछि त ए गृहमन्त्री के हेर्नुहुन्छ, त्यही सागर राईको बयानलाई लिएर पक्रिनु न, झ्याप्पै फाइल खोल्नु न,
ओली देउवालाई पक्राउनु पर्यो तत्कालै।
हाल्नु पर्यो, लगेर जेलमा कोच्नु पर्यो। त्यो हेर्न नेपाली जनताहरू लालायत छन्। अहिले पहिला लगेर हालिदिइहाल्नु त तपाईँहरूको स्याबासी हुन्छ, स्याबासी। त्यस्तै गरेर शक्तिशाली आयोग पनि बनाउनु, सबैको सम्पत्तिहरू छानबिन पनि गर्नु, 46 सालदेखि यताका स्रोत नखुलेका सम्पत्तिहरू पनि झ्याप्पै पार्दै राष्ट्रियकरण गर्दै राष्ट्र निर्माणमा लगाउनु।
हो
अर्को सल्लाह पनि दिन चाहन्छु, पासपोर्टहरू उहाँहरूको सिज गरिदिने, एयरपोर्टबाट भाग्लान्, खबरदार, एयरपोर्टबाट भाग्लान्, बाहिर रहेका पैसाहरू बाहिरै फ्रिज गरेर नेपालमा ल्याउने, त्यो गर्नका लागि अमेरिकामा टङ्क दाहाल हुनुहुन्छ, सहयोग माग्ने, उहाँले सहयोग दिनुहुन्छ, यसको पैसा यति छ, यसको पैसा यति छ, यसको पैसा यसरी ल्याउने भन्ने सबै रेकर्ड आएको हुनाले विदेशमा थुपारिएको नेपालीको खुन पसिना चुसेर थुपारिएको सम्पत्ति पनि नेपालमा ल्याउने, नेपाल बन्छ, नेपालका सुन्दर भविष्य छन्।
हो हो,
एक दुई दिन धैर्य गरौँ।
मान्छे जेन्जीहरूमा अनौठो किसिमको अद्भुत किसिमको चेतना आयो डाक्टर साहब, होइन?
आयो
त्यसमा पनि श्रीलङ्का बङ्गलादेशमा जस्तै चेतना आउनुपर्छ, एकदम यी भ्रष्टहरूको लहेर्नुपर्छ भन्दा भन्दै त्यो दिन आएर पनि दुई दिनभित्रै होइन तहस नहस बनाइदियो।
श्रीलङ्का होइन, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्सतिरका कुराहरू आउँछन्, बङ्गलादेशतिरका कुरा आउँछन्, उनीहरू आफै चकित परेछन्।
हो, ए अहिले हुने राजनीति नेपालमा जस्तो क्रान्ति कसले गर्न सक्यो भनेर।
हामीलाई नेपालमा जस्तो 24
हो,
घन्टामा पानी पिउन नदिने गरी पछार दिए, कहिले जिन्दगीमा उठ्न नसक्ने गरी दुलामा लुक्नु पर्यो यहाँ।
होइन सुमनाको कुरा गर्दा चाहिँ अब सुमना के अल्पत्र हो त डाक्टर साहब, अब यता न उता न मन्त्रीमण्डल न पार्टी हुने जस्तो अवस्था आयो। मन्त्री बन्ने आशले राजीनामा गरेको, अब राजीनामा गरेको तर अब खोइ स्वतन्त्र भएर पनि त्यहाँ अब मन्त्रीमण्डलमा उनी सहभागी हुने जस्तो निश्चित देखिएन। के होला त, चोखा खाना गएको बुढी झोलमा डुबेर मरी भने जस्तै हुन थाल्यो त उहाँको।
जहाँसम्म लाग्छ चोक्टा खान गएकी बुढी झोला डुबेर मरी भन्ने कुरो चाहिँ एउटा उखान थियो, त्यो चरितार्थ उहाँमा हुने जस्तो मैले चाहिँ देख्छु।
हो हो,
यो मन्त्रीमण्डलमा उहाँलाई सुशीला कार्कीज्यूले चाहिँ हाल्नु होला जस्तो मलाई चाहिँ लाग्दैन।
होइन उहाँले भने जस्तो कि रविले पटक पटक गल्ती गरेर नि अनि गल्ती कहिले नस्वीकार्ने अनि त्यो गल्तीको जिम्मेवारी सबै पार्टीलाई बोकाउनु पर्ने त्यस्तो भएको हो र रासपामा?
होइन, त्यस्तै भएको हो भने त्यो मन्त्रालयमा मन्त्री शिक्षा मन्त्री हुन चाहिँ किन जानुभएको त?
ए पहिले किन थाहा थिएन त्यसो भए?
थाहा थिएन र? पुरा सैनिक काण्ड थाहा थियो, ड्राइभर मरेको थाहा थियो, ढाका कुमारकै 3 करोडको थाहा थियो, अमेरिकामा अर्को बिहे गरेको थाहा थियो, दुईटा नागरिकताका कुरा थाहा थिए, सबै कुरा थाहा थियो त।
ढाका कुमारको थाहा थियो अनि
त्यत्रो थाहा हुँदा हुँदै चाहिँ सुटुक्क पसेर मन्त्री हुने, अब मन्त्री यो मान्छे हुँदैन, जेलैमा सड्ने भयो अब भनेर भन्ने लागेर कुनै पनि दलमा नहुँदाखेरि चाहिँ फेरि मन्त्री पड्काउन पाइन्छ भनेर म त मन्त्री मात्रै खान आउनुभएको कि क्या हो बाहिरबाट, यसरी पनि मान्छेले बुझ्न थालेका छन्।
हो अब ए भन्ने लागेर ए ए
त्यसकारण झोल चोक्टा खान गएकी बुढी एउटा चोक्टाको टुकुरो त के छालाको टुकुरो पनि भेटिन, चुर्लुम्मै त्यो चर्को अकबरे खुर्सानी हालेको झोला डुबेर मरी भन्ने जस्तो कुरो सुन्दैछु म।
हो। अब तोसीमा कार्की निवर्तमान सांसद राजसभाकी नेत्री डाक्टर तोसीमा कार्कीले पनि अब पार्टी शुद्धिकरण हुनु पर्यो, जेनजीहरूको माग अनुसार अगाडि बढ्नु पर्यो, नेतृत्व पनि अलिकति सचिनु पर्यो भन्ने कुराहरूमा चाहिँ यो भनेको के रविले अब राष्ट्रपा छोड्नु पर्यो भन्नु खोज्या हो?
होइन,
के भन्नु खोज्या उहाँले?
त्यो पार्टीमा इमान्दार असल मान्छे र बोल्न सक्ने मान्छे चाहिँ डाक्टर तोसीमा लाग्यो मलाई।
ए
किनभने उनले भनिन् जेनेरेसन जेडले उठाएका सबै कुराहरू सही छन्, उनीहरूसँग मिल्नु पर्यो भन्ने कुरा मिलाउँदै काँधमा काँध हातमा हात मिलाउन पुगेकी थिइन्।
हो हो हो, होइन संसद भवन मात्रै त्यो अब त्यो डाक्टरको ड्रेस लगाएर उहाँ पुग्नु भएको छ, कतै आगो लाउन उहाँले पनि सहयोग त गरेन भन्ने हिसाबले कति बेला आलोचना गरिरहेको छ डाक्टर साहब?
भनेपछि त बुद्धि रहेछ नि। होइन होइन होइन, त्यो आलोचना मात्रै हो। उहाँ भनेको कोही घाइते भइहाल्यो भने घाइतेको उपचारको लागि उहाँ कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, घाइतेको
ए अस्ति पनि सिभिल हस्पिटलमा उहाँले उपचार गर्नुभयो।
उपचार गरेको हो, घाइतेलाई उपचार गर्न फेरि अन्यथा नहोस् भनेर जानुभएको हो। तर रासोपालाई रिस गर्नेहरूले आगो लाउन पुगी भनेर भ्रम छर्देका हुन्। तोसीमा कार्कीको हातबाट संसद भवनमा आगो लाग्दैन, यति कुरो म बुझ्छु। डाक्टर हुन्, मानवीय समवेदनाले भरिपूर्ण भएको छाती छ तीभित्र, उनले चाहिँ त्यहाँ सहयोग गर्न गएकी हुन् घाइतेलाई।
हो हो, ए भन्छ उहाँलाई बदनाम गर्न खोजियो अहिले राजसभा विरोधीहरूले हो, दलका कार्यकर्ताले जेनजीको नाममा घुसपेट गर्नेहरूले हो प्रचार गरेको।
हो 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 हो। र अर्को कुरो, रासोपा यदि डेमोक्रेटिक पार्टी हो, स्वतन्त्र मान्छेहरूको स्वतन्त्र विचार राख्न पाउने पार्टी हो भने पार्टीमा शुद्धिकरणको लागि सुझाव दिन पाइन्छ।
हो हो
हामीले पनि राम्रो काम गर्दै जाउँ, जेनजेडले उठाएको जस्तै गरेर हामीले पनि उठाउँ भन्नुहुन्छ भने त्यो कुरो स्वागतयोग्य छ।
हो
र त्यो कुरो त रवि लामिछाने स्वयंले मान्नुहुन्छ, किनभने जेलभित्रबाट त्यो जेलमा जहाँ थुनिएको छ उहाँलाई, त्यहाँबाट एउटा पत्र लेख्नु भएको थियो, अहिलेको संविधान रिराइट गरौँ, पुनर्लेखन गरौँ भनेको छ।
हो हो हो, पुनर्लेखन गरौँ भन्नुभएको छ। हो, जेनजीमा हाम्रो साथ हो, साथ दिनुपर्छ भन्नुभएको छ।
एक अर्को कुरो जेनजीको माग के छ भने प्रदेश संरचना खारिज गरौँ भन्ने छ।
प्रत्यक्ष कार्यकारीको भन्ने छ।
अनि त्यो कुरो रवि लामिछानेजीले पहिल्यै पत्रमा लेखेको हो, पहिल्यै पत्रमा लेखेर प्रदेश संरचनाहरू चाहिँदैन भने हो।
हो, हामीले चाहिँदैन भन्नुभयो पहिले। हो,
कार्यकारी प्रधानमन्त्री चाहियो, देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पाऊँ भनेर उहाँले
प्रत्यक्ष कार्यकारी देशबाट सिधै जनताले भोट हाल्ने है,
जनताले भोट हाल्ने कार्यकारी प्रधानमन्त्री देशभरिका जनताले मत हाल्ने भन्ने कुरो रवि लामिछानेले उठाएको हो।
त्यो पनि जेनजीहरूको माग थियो।
त्यो जेनजीको माग पनि हो।
हो,
र यी मागहरू चाहिँ राप्रपाका पनि हुनै, फेरि हामीले सत्य कुरो चाहिँ सत्य नै भन्नुपर्छ।
ए हो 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 हो
कार्यकारी प्रधानमन्त्रीको कुरा उठाएको राप्रपाले हो सुरुमा, त्यस्तै गरेर प्रदेश संरचना खारिज गरौँ भनेको पनि हो, भ्रष्टाचारीलाई कोचौँ भनेको पनि हो।
हो हो, राप्रपाले त प्रदेशबाट पनि राजीनामा दियो भन्ने, प्रदेश सांसदले राजीनामा दियो भन्ने कुरा
उनले दिइसक्यो। यस अर्थमा अहिले सबैभन्दा इमान्दार पार्टी भनेको राप्रपा देखिएको छ।
आयो। चाहिँ देखियो भनेपछि अब
देखियो नि, उसले त राजीनामै दियो।
नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था
हो, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर जेनजीसँग डाइलगै गरिसके त।
हो
भ्रष्टाचार विरोधी हामी पनि तपाईँहरू पनि मिलेर अगाडि जाउँ भन्ने कुरो छ। यसमा अब रवि पनि आउनु, बालेन्द्र पनि आउनु, हर्क पनि आउनु, गोपी पनि आउनु, नयाँ जेनेरेसन, नयाँ सोचाइ, नयाँ नेपाल बनाउन भ्रष्टाचारीलाई कोचेर म त त्यस्तो पो राम्रो देख्छु त।
हो, होइन के छ त अब राजा र राज संस्थाको एजेन्डा चाहिँ हो कि नयाँ ढङ्गले आउँदैछ अब?
नयाँ ढङ्गले आइहाल्छ नि अब, किनभने हामीले देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पायौँ, देशैभरिबाट जनताले छान्न पाए, अधिकार सम्पन्न, राम्रो काम गरेन भने बोलाउने, गरो भने टिक्न दिने।
हो हो
त्यो भएपछि अभिभावकको रूपमा एउटा राज संस्था राखिदिए भइगयो नि, के ठुलो कुरा भयो। आखिरी पृथ्वीनारायण शाहले जोडेकै मुलुक हो यो, होइन र? त्यही मुलुक जोडिदिएको थियो र न जेनजीका पाइला त्यही मुलुकभित्र छन्।
हो,
उनीहरूले त्यो कुरो पनि बुझ्नुपर्छ। अभिभावकको रूपमा राख्नु राम्रो हो, अभिभावक बिना टुरो हुन्छ। रामचन्द्र पौडेल हाम्रो अभिभावक बन्नै सक्दैन। जेनजीले भन्नु पर्यो यो अभिभावक हो भनेर, ल्याउनु त अर्को मान्छे, मैले त दिएँ, राज संस्था भनेको अभिभावक हो। ल तपाईँहरूलाई भइगयो, जब हजुरबुवालाई चाहिँ एकदम उ लाग्यो जेनजीकै चाहियो राजा भन्ने पर्यो भने हृदय नवयुवराजलाई राख न त सिंहासनमा, भइगयो त। पढे लेखेको हार्वर्डमा पढेको चाहिँ नि हेर्दा पनि राम्रो, मुलुकलाई माया गर्ने जेनजी, ऊ पनि उहाँ पनि जेनजी होइन।
होइन हेर्दा राम्रो त फेरि कलाकारतिर सुट हुन्छ होइन,
कलाकारमा गए पनि भयो, कलाकार के राजकुमारले खेल्नै नहुने भन्ने छ अहिले त, जता गए पनि भएकै छ त। अहिलेका जेनजी भनेका साँच्चीकै त्यो जापानमा एउटा हुन्छ नि त्यो एउटा एकदम लडाकु ग्रुपहरू, त्यस्तै टाइपको के पो भन्छ त्यसलाई
त्यो पनि एक ढङ्गले मार्सल आर्ट्स नै हो त्यो।
त्यो। त्यसकारण जेनजीबाटै राख्ने हो भने अहिलेको राम्रो जेनजीमा चाहिँ मैले नवयुवराजलाई देख्छु।
हो, अब यहाँ हेर्नु त शेरबहादुर देउवा पत्नी नै कुटियो, रक्ताम्य हुने गरी हेर्नु त भुइँमा पछारियो, के कस्तो लाग्यो त्यो हेर्दा?
हजुर होइन, ऊ अहिले मेरो पैसा चाहिँ के भयो भन्दैछिन् अरे, मेरो पैसा के भयो त्यत्रो पैसैमा चिन्ता, त्यो एक मुठो सागको पैसा तिरेको
ए भन्नाले पैसामै चिन्ता अहिले पनि होइन, त्यत्रो जनधनको क्षति भयो यताउता, जनता त्यता मरे, हाम्रा बालबालिका मरे, कलिला युवाहरू मरे, त्यतातिर ध्यान छैन।
उसलाई त्यो मरेकोहरूको के अर्थ छैन।
अनि पैसाको हिसाब किताब गर्दैछन् उनीहरू, कति डढ्यो कति नष्ट भयो।
मेरो पैसा के भयो भन्ने त्यो घरमा भएको 4 कोठामा जति पैसा थिए त्यो पैसा चाहिँ उसले सागसब्जी किन्न राखेको रहेछ।
होइन, विज्ञप्ति मार्फत होइन भन्न थाल्यो त अहिले पनि।
होइन भन्न दिउन, भन्न त बौलाइसकेपछि जे भने पनि भयो। त्यसपछि सागसब्जी किन्ने पैसा, अनि एक मुठो साग किन्दाखेरि 1 घन्टा बार्गेन गर्थिन् अरे।
हो होइन, एउटा रक्सी, ब्रान्डेड रक्सी त 1 करोड 68 लाख कतिको पैसै त्यो त्यो त्यो
त्यो होइन, त्यो रोयल सल्युट 53 भन्छ, त्यो चाहिँ $90,000 हो।
हो 1 करोडै पर्छ डाक्टर साहब त्यो रक्सी। ए $90,000 भने त 1 करोडभन्दा माथि नै पऱ्यो नि।
1 करोड 80 1 करोड 30-40 लाख पर्छ। त्यस्तो खाने हो उहाँहरूले, यार्सा मिलाएर,
ए
यार्सा गुम्बा मिलाएर त्यो खाने हो।
त्यति महँगो होइन? ओहो,
होइन उहाँहरूसँग त अब 4 कोठा त पैसा, त्यो पैसा त्यो 4वटा कोठामा भेटिएको पैसा त पिनट्स हो उहाँहरूको, यसो खाजा तरकारी किन्ने पैसा हो त्यो।
ए रक्सी नै 1 करोड। ए बजारमा खाए जस्तै हो त्यो।
खास पैसा त यी बिचौलियाहरूसँग छन्।
हो
73 ठाउँमा जग्गा किनिएका छन् र विदेशका ब्याङ्क भरिएका छन्। त्यसकारण त्यो सागसब्जी किन्ने पैसा डढेकोमा अलिकति पैसा के भयो भन्दैछन् अरे। ऊ चाहिँ देउपा चाहिँ के भन्दैछन् अरे भने मेरो पालो नि मित्लान्नीहरूले भन्दैछन् अरे।
ए ए प्रधानमन्त्री ए
प्रधानमन्त्रीमा उनलाई खालि प्रधानमन्त्रीको पालो मिस्लान मेरो पालो हो नि भन्दैछन् अरे। अब पुरा होस आयो।
त्यत्रो जेनजी आन्दोलनले पनि यिनीहरू चेतेनन् होइन?
यिनीहरू चेत्नेवालै छैनन्।
तर यिनीहरू नराम्रोसँग अब जनतावाद नाङ्गी, अब त्यसो भए उठ्दैन डाक्टर साहब यिनीहरू। अब
यो जुनीमा उठ्दैनन्, अर्को जुनीमा अर्कै रूप लिएर आयो भने मात्रै हो।
बोल्न त बोल्लान् यिनीहरू, चिच्याउलान्, तर जनताले यिनीहरूको
होइन, धेरै चिच्याए भने गालामा रन्काइदिन्छन्, फेरि गएर चिच्याउन पनि मिल्दैन।
धेरै ठुलो स्वर गर्नु हो
धेरै स्वर ठिक्कको बोल्ने, नभए महेश बस्नेतको हालत पारिदिन्छन्। महेश बस्नेत अब बाहिर निक्लियो भने महेश बस्नेतलाई धोबी चुटाई भन्छ क्या। धोबी चुटाई कस्तो हुन्छ भन्ने कसले
होइन? तर उनले धारे हात लगाएका छन् अहिले युवा र एक पत्रकारलाई उनले पुरै धम्की दिइरहेछन्
धम्की दिइरहेछन्। अहिले दुलाभित्र पनि त पसिया छन् नि। हिजो जब निक्ले नि 1 लाख जति जेनजी, त्यसपछि अहिले उनको बोली सुकेको छ।
हो। अब भनेपछि देश नयाँ ढङ्गले अब विकास अथवा समृद्धिको बाटोतर्फ अब जाने अवस्था आउन थाल्यो डाक्टर साहब।
अब गयो
अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न कोहीले चाहन्छ भने पनि त्यसले 10 चोटि नसोचिकन भ्रष्टाचार गर्दैन, त्यसो भए होइन?
गर्दैन होइन।
अब त थर्कमान भइसक्यो उनीहरू।
जेनजी बढे, मैले त्यसकारण छिटो इलेक्सन भइदियोस्, जेनजीबाट प्रधानमन्त्री बनोस् भन्ने हाम्रो चाहना हो।
हो
जेनजीले देशभरिबाट कार्यकारी प्रधान, अब इलेक्सन भयो भने जेनजीले नै जित्छ, जेनजीले नै जित्छ क्या, जित्छ।
ए जेनजीले पनि जित्छ, जिताउनु पर्यो होइन?
कार्यकारी जिताउनु पर्यो नि, जो आए पनि जेनजीबाट जित्नु पर्यो। जेनजीको समर्थन
होइन, 28 वर्षसम्म युवा त मास्टर्स गरिसकेका हुन्छ, ऊ अयोग्य भन्ने हुन्न, ऊ त विवाह पनि गरिसकेका हुन्छ कतिपय।
मास्टर गरिसकेका हुन्छ, सबै कुरा जेनजीबाटै आउनु पर्यो।
हो
अथवा 1-2 वर्ष जेठो कान्छो भए पनि जेनजीको एजेन्डा मन पराउने र भ्रष्टाचार नगर्ने मान्छे यस मुलुकमा प्रधानमन्त्री चाहियो हामीलाई।
हो
र काम गर्न सक्ने मान्छे, भ्रष्टाचारीलाई कोच्ने, अपराधीलाई कोच्ने, सम्पत्ति राष्ट्रियकरण गरिदिने, मुलुकलाई विकास निर्माणमा गर्न सक्ने दह्रो प्रधानमन्त्री, दह्रो गृहमन्त्री खोजेको छ मुलुकले।
हो
जहाँसम्म लाग्छ त्यो कुरा हुनेवाला छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।